बुकीबाट लिएर आएको केटाहरूलाई यो किपर भएको एक्लै बन्द गर्नु।
हेलो दादा।
हेलो गाइस, नमस्ते and welcome back my new video. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आज पोखरातिर छु, साथीको ग्यारेजमा। केटाहरूको बाइक हामी चाहिँ काठमाडौँ जान लागेको। उसको ग्यारेजमा चाहिँ हामीले बाइक चेकचाक गर्न लागेको होइन। दानियल भाइ, म अनि शक्ति दाई अनि अर्को एकजना भाइ भएर जान लागेको। यो चाहिँ मल्ल मोटरसाइकल वर्कसप, यहाँ कहाँ अरे यो लोकेसन? पर्स्याङ चोक नेरी छ। ल मेरो केटाहरू उताबाट आयो भने चाहिँ टक्क बाइक सर्भिसिङ गर्नु पऱ्यो, बाइक चेकचाक गर्नु पऱ्यो, टक्क पोखरामा आउने गराउने है। विजय। सो म चाहिँ आज काठमाडौँ जानु लागेको। भिडियोलाई अन्तिमसम्म हेरिदिनु हो भने थाहा हुन्छ कि हामी चाहिँ कसरी जान्छौँ, कस्तो छ रुट, यहाँलाई सबै देखाउने छु। अनि यताको बाटो चाहिँ एकदम बब्बाल छ, त्यो बाटोको भिडियोहरू पनि देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरूले चाहिँ गफागफ दिइरहेछन्। खै मिठो छ? मिठो
एकदम मिठो छ, मिठो मिठो छ एकदम।
मुख त फेरि नमिठो बनाएर खाएको त।
अहिले लाइट बज्ने भन्छ कि हो।
के गाडी लाएर भमिट भएर पुरा प्याक भएर बसे जस्तो भएर बसेको त तिमी त।
अनि यो क्यामेरा कतिवटा छ? त्यो पो हेरिरहेको।
रिङ्गटा लाएर पुरै उस भएको क्या। सो त्यही हो, साथीको ग्यारेज छ, ग्यारेजमा आएर वर्कसपमा आएर टक्क बाइक सर्भिसिङ चेकचाक गरेर जाने। अनि मेरो बाइक चाहिँ ओ त्यहाँ मैले इन्जिन गर्न दिएको थियो, ओ यो बाइक चाहिँ मेरो। सो सबै बाइकहरूको मर्मत हुन्छ यहाँ चाहिँ है। आउनु होला सबैजना। पर्स्याङ चोक, यो लोकेसन चाहिँ ठ्याक्क यहाँ पर्स्याङ चोक भयो।
विजयले बोलेर 8-10 वर्ष हुने काम गरिरहेको छ कि
हाम्रो चाहिँ बुर्ती ब्याङ्कमा 10 वर्ष बुर्ती ब्याङ्क काम गरेर अहिले चाहिँ यहाँ आर्मी भएर यता आर्मीको टी सर्ट। सो यतातिर है। अल राइट गाइस, हामी चाहिँ अब टक्क चिसो चिसो खाइयो। साथीले बाइक साइक मर्मत केन्द्र भयो, अब यसको क्लच प्लेट एसएमडी सेसएमडी सब हालियो होइन। सो अब यहाँबाट हामी निस्किन लाग्यो। भाइ त पुरै के पुतली भयो त। ल अब हामी चाहिँ निस्किन्छौँ।
लगै जाने हो र।
सो अब सी you and Kathmandu. ल सबैजनासँग काठमाडौँमा भेट्ने है त।
चलो हामीलाई सेफ राइड।
हामीलाई शुभ यात्रा होला नि।
होइन, म चाहिँ राइड हो नि त, मलाई राइड सेफ गाइस। सबैलाई
हेलो
हेलो दादा। बाइक पनि रेडी भयो। स्टार्ट हानौँ त दादा एकचोटि। हामी चाहिँ अब पोखरादेखि जान लागेको।
होला त,
Hello hello.
मेरै उडाउँछ होला। कुदै भयो 10:30, अझै पनि पाएन।
अल राइट गाइस, हामी चाहिँ पोखराबाट निस्किसक्यौँ। अब हामी बाटोमा खाना खान्छौँ। बेलुका सायद रुम पुग्छौँ होला खाना। अल राइट गाइस, हामी चाहिँ बाइकमा यात्रा गर्नुको मजै छुट्टै छ क्या। कस्तो राम्रो राम्रो ठाउँहरू देख्न पाउँछ। मौसम पनि एकदमै क्लियर छ आजको गाइस।
फाइनली गाइज हामी चाहिँ मुगलिङमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ हामी त्यहाँबाट पारीको बाटो चाहिँ भनेको पोखराको आउने बाटो उताबाट गइरहेको छ। यो माथिको पारीको बाटो चाहिँ नारायणगढबाट आउने बाटो हो। त्यो गाडीहरू देख्न सक्नुहुन्छ यताबाट आउँछ। त्यो चाहिँ हामी पुरानो पुलबाट चढाइसक्यो। के छ त? यो रुट भनेको चाहिँ पोखरा जाने रुट हो।
अहिले बढी नै कुटाइयो के हो यार?
यो माथिको भनेको चाहिँ नारायणगढ आएको रुट हो। यो नारायण नदी देख्न सक्नुहुन्छ।
अहिले बढी नै कुटाइयो के हो?
डेन्जर कुदायो नि
होइन होला
हो भनेको, डेन्जर कुदायो नि यहाँ कुदाउन त। केटाहरू कति बेला आउँछ?
तिनीहरूलाई त ढुलो
ओके गाइज, हामी चाहिँ खाना खाएर अब निस्किन लाग्यो। घिउ चाहिँ यहाँ पारेको त हाल्नै बिर्सेछ दाइ। बेल्ट खोली खोली खान लाग्नु भयो क्या थकालीको स्वादमा केटाहरूलाई लिएर आएको या डन्काएर एक कुकर भात त एक्लै खाइदिइरहेको छ नि।
केटाहरूले लिएर आएको भन्दै
बुकीबाट लिएर आएको केटाहरूलाई एक कुकर भात एक्लै डन्काउनु हुन्छ यार।
थकाली खानामा।
सो हेलो गाइज, हामी चाहिँ यता सीतापाइला लाग्दो रहेछ अनि निस्केको। गाउँ एकदम बब्बा ब्युटिफुल गाउँ रहेछ। यो चाहिँ यहाँ के अरे यो थानको चाहिँ यो रहेछ। यताबाट निस्किरहेको छ। सक्नुहुन्छ यहाँ सो ब्युटिफुल गाउँ है, एकदम सुन्दर गाउँ, बब्बाल दामी। सानो गाडीहरू चाहिँ सर यताबाट जाँदो रहेछ, यताबाट निस्किने है त। अब यसो रेस्ट गरेर जाने भन्ने आज त आराम गर्छौँ। अल राइट गाइज, हामी चाहिँ यहाँ धार्केमा बसेको। अब चाहिँ हामी निस्किन लाग्छौँ। उता थानको देख्नुभयो गाउँ चाहिँ एकदमै सुन्दर ब्युटिफुल। हामी यहाँ चिसो चिसो खाइयो अनि यहाँबाट यस्तो रेस्ट गरेर fresh भएर चाहिँ एकदम निस्किन लाग्यो।
Look at me guys, के छ, कस्तो देखिरहेको छु guys?
वा कस्तो हिरो देखियो नि, ए देखिएछ hero,
Comment please, comment down please.
hero देखिएछ। So
यसमा DSK blog हो।
अब हामी just 22 Kilometre भनेपछि अब एकदम ढिलो गयो भने 1 घन्टामा पुग्यो है त।
Keep supporting guys, keep watching.
ल सरी टु से गाइस, म चाहिँ काठमाडौँ आइसकेँ। काठमाडौँ आएर चाहिँ काठमाडौँ आउने बेलामा चाहिँ मैले राइड गरेको भएर मैले चाहिँ काठमाडौँ आएको चाहिँ भिडियो गर्न पाएन, सो सरी। हामी चाहिँ आइयो अनि भान्जाको घरमा आएर बसेर खाइ।